अस्ट्रेलियामा एउटा सुन्दर घर होस्, आफ्नै सानो संसार होस्, हामी हरेक नेपालीको सपना यही हुन्छ। दिनरात नभनी गरेको मेहनतको कमाई हामी घर बनाउनमै लगानी गर्छौँ, तर त्यही सपना र जीवनभरको कमाई यदि पलभरमै भत्ताभुङ्ग भयो भने के होला? आज हामी तपाईँलाई एउटी आमाको कथा सुनाउँदैछौँ, जसको व्यथा सुन्दा तपाईँको मुटु काप्नेछ। यो कथा हो 11 सन्तानकी आमा भर्जिनिया फ्लेचरको, जसमध्ये 6 जना साना सन्तान अझै उहाँसँगै बस्छन्। अपाङ्गताका बावजुद सन् 2025को जनवरीमा उहाँले एउटा घर बनाउने सपना देख्नुभयो। उहाँले अस्ट्रेलियाको बिचवुड होम्स नामक निर्माण कम्पनीलाई विश्वास गरेर $405,000 बुझाउनुभयो। तर विडम्बना, त्यो घर कहिल्यै तयार भएन। पैसा बुझाएको 35 दिनभित्रै कम्पनीले त्यो रकम सकाइदियो र पछि कम्पनी नै टाट पल्टियो। ट्रस्ट अकाउन्टमा सुरक्षित हुनुपर्ने रकम कम्पनीको अपरेटिङ खातामा राखिएको रहेछ। आज $405,000 गुमाएपछि भर्जिनियाको हातमा रित्तो जग्गामा गाडिएको एउटा मात्र पानीको धारा छ। अझ मन रुवाउने कुरा त के छ भने कम्पनीले पैसा डुबाएपछि $143,000 ऋण तिर्न भर्जिनियाले आफू बसिरहेको घर पनि बेच्नु पर्यो। आज उहाँ आफ्नै घरमा अर्काको भाडावाल बनेर बस्न बाध्य हुनुहुन्छ। दैनिक ओछ्यानबाट उठ्न पनि गाह्रो मान्ने उहाँ रातभर रोएर समय बिताउनुहुन्छ। अस्ट्रेलियाको उपभोक्ता कानुनले पनि उहाँलाई बचाउन सकेन। यो कथा भर्जिनियाको मात्र होइन, अस्ट्रेलियामा घर बनाउने सपना देखिरहेका हामी हरेक नेपालीका लागि एउटा ठूलो पाठ हो। भर्जिनियाले हामी सबैलाई एउटा सन्देश दिनुभएको छ। कानुनी सल्लाह नलिकन निर्माण कार्य सुरु हुनुअघि कहिल्यै पनि 10% भन्दा बढी डिपोजिट नबुझाउनुहोस्। पारिवारिक मूल्य र मान्यताको कुरा गर्ने कम्पनीले नै उहाँलाई सडकमा पुर्यायो। लिक्विडेटरले भर्जिनियालाई पैसा फिर्ता आउने सम्भावना नभएको भन्दै सहयोग जुटाउन सल्लाह दिएका छन्। अहिले गोफन्ड मीमा भर्जिनियाको सहयोगका लागि अभियान थालिएको छ। निकै मन दुख्ने यो कथा सुनेपछि पक्कै पनि तपाईँलाई पनि मन छोयो होला। यो दुःखको घडीमा ती आमा र साना बालबालिकालाई हाम्रो सानो सहयोगले पनि ठूलो राहत दिन सक्छ। गोफन्डमीमा गएर तपाईँ हामीले यो विपदबाट जोगिन मनकारी बनेर साथ दिन सक्छौँ।